दर्शकवृन्द नमस्कार, यो हो टाईम्स नेपाल। टाईम्स नेपालमा आज हामी गैर आवासीय नेपाली संघ एनआरएनका नवनिर्वाचित पदाधिकारीहरूसँग रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रमलाई यहाँ प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथै हाम्रो च्यानल टाईम्स नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। गैर आवासीय नेपाली संघ एनआरएन अन्तर्राष्ट्रिय समन्वय समितिको नवौं सम्मेलनबाट निर्वाचित नयाँ पदाधिकारीहरूले आगामी दिनमा एनआरएनलाई नयाँ उचाइमा पुर्याउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हिजो रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नयाँ निर्वाचित पदाधिकारीहरूले नेपालको विकास र समृद्धिका लागि पनि एनआरएन प्रतिबद्ध भएर लाग्ने जनाउनु भएको हो। अबको एनआरएन विश्वभरि छरिएर रहेका करिब 80 लाख नेपालीको प्रतिनिधित्वको अनुभूति हुने साझा एनआरएन हुने उहाँहरूको दावी छ। भर्खरै मात्र गैर आवासीय नेपाली संघ एनआरएनको नवौं सम्मेलनबाट कुमार पन्त बहुमतले अध्यक्षमा निर्वाचित हुनुभएको छ। पन्तले अध्यक्षका अर्का उम्मेद्वार कुल आचार्यलाई पराजित गर्नुभएको हो। पन्तले 1094 मत ल्याउनु भएको थियो भने उहाँका प्रतिस्पर्धी आचार्यले 959 मत पाउनु भएको थियो। जम्मा 2341 मत खसेको थियो। उपाध्यक्षमा पन्त समूहबाट अर्जुन कुमार श्रेष्ठ, सोनाम लामा र आचार्य समूहबाट मन केसी र रविना थापा निर्वाचित हुनुभएको छ। महासचिवमा पन्त समूहबाट हेमराज शर्मा चुनिनु भएको छ। त्यस्तै कोषाध्यक्षमा महेश कुमार श्रेष्ठ तथा सचिवमा गौरी जोशी र आरके शर्मा निर्वाचित हुनुभएको छ। जोशी आचार्य समूहका हुनुहुन्छ। सह कोषाध्यक्षमा आचार्य समूहबाट लोक दाहाल निर्वाचित हुनुभएको हो।
पत्रकार मित्रहरू, उपस्थित गैर आवासीय नेपाली सङ्घसँग सम्बन्धित र अरू गैर आवासीय नेपाली साथीहरू, नेपालमा केही पनि भएन, नेपालमा केही पनि हुनै सकेन, नेपालले केही पनि गर्नै सकेन, नेताहरूले केही पनि गर्दैनन्, देशले पनि केही पनि गरेन, जनताले पनि केही पनि गर्दैनन् भन्ने कुराहरूलाई एकातिर राखेर हामी केही गर्छौँ देशको निम्ति, यो देशको समृद्धिको निम्ति, यो देशको विकासको निम्ति। अरूलाई गाली गरेर होइन, पहिला आफूबाट राम्रो काम सुरु गर्नुपर्छ भनेर चाहिँ हिम्मत लिएर नयाँ टिम आएको छ। र नयाँ टिमले विशेष गरी हामीलाई थाहा छ, बाध्यतावश हामी रोजगारीको खोजीमा होस् या पढ्ने सिलसिलामा होस् बाहिर गए पनि हामी पछाडिका पिँढीले कमसेकम रोजगारीको क्षेत्रमा रोजगारी प्राप्त गर्नकै निम्ति बाहिर जानु नपरोस् भनेर गैर आवासीय नेपाली संघ आजभन्दा 16 वर्ष अगाडि स्थापना भएको हो। हामीलाई अब यो टाइम लिङ्गरिङ गर्ने छुट छैन। म भर्खरै निर्वाचित भएर आएको छु र मेरो टिम पनि निर्वाचित भएर आएको छ। र हामीलाई के थाहा छ भने हाम्रो टाइम भनेको जम्मा दुई वर्षको हो र 24 महिना, दुई वर्ष अर्थात् 24 महिना। त्यो 24 महिनामा हामीले गरेका प्रतिबद्धताहरू पुरा गर्नै पर्छ र त्यो पुरा नगर्ने छुट छैन। यो देशमा रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ भनेर हामीले सुरुदेखि नै नेपालमा चाहिँ गैर आवासीय नेपालीहरूले सिकेको ज्ञान, सिप र प्रविधि अनि पुँजी नेपालमा ल्याउँछौँ भनेर हामीले भनेका थियौँ। पुँजीको क्षेत्रमा व्यक्तिगत रूपमा गैर आवासीय नेपाली साथीहरूले थुप्रो लगानी नेपालमा गर्नुभएको छ र थुप्रै ती लगानीहरूले गर्दा नेपालमा रोजगारीका अवसरहरू सिर्जना गरेका छौँ। सामूहिक रूपमा पनि हामीले गैर आवासीय नेपाली साथीहरूले नेपालमा लगानी ल्याउन सुरु गरिसकेका छौँ। 2012 सालमा हामीले एउटा झन्डै 1000जना साथीहरू सम्मिलित एउटा चाहिँ हाइड्रो पावरको लगानी लिएर आएको थियौँ र जुन 27 मेगावाटको हाइड्रो पावर अहिले लमजुङ जिल्लाको तोर्ती खोला भन्ने ठाउँमा करिब करिब सम्पन्न भइसकेको छ। त्यस पछाडि दोस्रो फेजमा हामीले अहिले कमसेकम पनि 12 अर्ब रुपियाँ बराबरको लगानी नेपालमा ल्याउँछौँ भनेर नेपाल सरकारसँग एमओयुमा साइन गरिसकेका छौँ। यो विगतको विज्ञ जुन इन्भेस्टमेन्टको जुन एउटा यहाँ चाहिँ सम्मेलन थियो, त्यो सम्मेलनमा गैर आवासीय नेपाली संघ र नेपालको सरकार बिचमा एमओयुमा साइन भएको छ। र अब हामी त्यसलाई पुरा गर्नको निम्ति त्यो एमओयुलाई, त्यो एमओयुमा गरेको प्रतिबद्धतालाई पुरा गर्नको निम्ति हामीले अहिले काम सुरु गरिसकेका छौँ र अब भोलिदेखि नै हामी चाहिँ एउटा बनाएर एउटा कम्पनी बनाएर साथीहरूको बिचमा संसारभर छरिएर रहेका गैर आवासीय नेपाली साथीहरूको बिचमा त्यो एमाउन्टलाई कलेक्सन गर्न जान्छौँ र त्यसमा नेपाल सरकारको पनि 5% लगानी रहनेछ, नेपालको निजी क्षेत्रको 5% लगानी रहनेछ र अरू 90% लगानी गैर आवासीय नेपाली साथीहरूको रहनेछ। त्यो लगानी विशेष गरी हामी पूर्वाधार, कृषि लगायतका क्षेत्रमा लगानी गर्न चाहन्छौँ, जसले गर्दा नेपालमा रोजगारीका अवसरहरू सिर्जना गर्न सकोस्।
र हामीले यो लगानी ल्याउँदै गर्दा के कुरालाई ख्याल राखेका छौँ भने अहिले पनि मुलुकको अर्थतन्त्रको 35% हिस्सा गैर आवासीय नेपाली साथीहरूले पठाएको पैसाले धानिएको छ, रेमिटेन्स धानिएको छ। तर त्यो रेमिटेन्स केवल अनुत्पादक क्षेत्रमा गएर खर्च भइराखेको छ र हामी अब उत्पादनमूलक क्षेत्रमा गैर आवासीय नेपाली साथीहरूले पठाएको पैसा रेमिटेन्सलाई खर्च गर्न चाहन्छौँ र त्यो पनि यो फन्ड मार्फत जुन नेपाल सरकारसँगको संयुक्त लगानीमा हामी गर्न गइरहेका छौँ। त्यसै गरी हाम्रो बिचमा अहिले झन्डै 80 लाख नेपालीहरू बाहिर बस्दै गर्दा त्यसमध्येको करिब 50% अर्थात् 40 लाख नेपाली साथीहरू गैर आवासीय नेपाली साथीहरू श्रमिक साथीहरू हुनुहुन्छ। उहाँहरूको दैनिक रूपमा अङ्गभङ्ग भइरहेको छ, मृत्यु भइराखेको छ। अङ्गभङ्ग भइराखेका साथीहरूको उपचारको खर्चको अभाव छ। मृत्यु भएका साथीहरूको लास लिएर नेपाल ल्याएर परिवारलाई बुझाउन सक्ने चाहिँ एमाउन्ट जुन पैसासम्म हामीसँग छैन। त्यसको लागि मैले आफ्नो उम्मेदवारी घोषणा गर्दै गर्दा भनेको थिएँ, कमसेकम पनि अहिले भइरहेको जुन हाम्रो श्रमिक कल्याणकारी कोष भनेर हामीले 2-4 वर्ष अगाडि सुरु गरेका थियौँ, अहिले भएको एमाउन्टमा जुन रकममा त्यसमा कमसेकम पनि डबल बनाउँछौँ भनेर हामीले सुरु गरेको थियौँ। र यो कतिले भन्छन् गैर आवासीय नेपालीहरू कुरा मात्रै गर्छन्, काम गर्दैनन् भन्छन्। वास्तविकता त्यो होइन। वास्तविकता चाहिँ गैर आवासीय नेपालीहरू जे बोल्छन् त्यो गर्छन्, बोल्न सक्ने गर्न सक्ने कुरा मात्रै बोल्छन्, नसक्ने कुरा बोल्दैनन् भनेर हामीले सुरु गरिसकेका छौँ। त्यसैको लागि आज मात्रै हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदको मिटिङ थियो। त्यसमा झन्डै 1 करोड 5 लाख रुपियाँ बराबरको एमाउन्ट हामीले यो गैर आवासीय नेपाली सङ्घको जुन श्रमिक कल्याणकारी कोष हो त्यसमा रकम जम्मा गरेर रकम उठाएर हामी आएका छौँ अहिले मात्रै, भर्खरै मात्रै आधा घन्टा अगाडि। त्यसै गरी नेपाल एउटा विश्वको श्रम बजारमा असाध्यै सस्तो कामदार सप्लाई गर्ने देश भनेर चिनिन्छ। यो नामलाई परिवर्तन गर्दै नेपाल सक्षम कामदार सप्लाई गर्ने देश, दक्ष कामदार सप्लाई गर्ने देश हो भन्ने त्यो नामलाई चाहिँ हामीले चिनाउनको निम्ति नेपालको राज्य सरकार र नेपालको केन्द्रीय सरकार र नेपालको प्रदेश सरकारसँग मिलेर हामी विभिन्न ठाउँमा भोकेसनल ट्रेनिङ सेन्टरहरू स्थापना गर्छौँ भनेर मैले भनेको थिएँ। त्यसको लागि म भोलिदेखि नै माननीय श्रम मन्त्रीज्यू र अन्य सम्बन्धित सरकारी निकायहरूसँग वार्तालापमा जाने कुराको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही हाम्रा आफ्ना इस्युहरू पनि छन्। यो सङ्गठनमा साँच्चै जुन हिजो अस्ति पनि साथीहरूले अघि भन्नुभयो, हाम्रो निर्वाचनको प्रक्रियालाई लिएर केही टिका टिप्पणीहरू भएका छन्, मिडियामा पनि पत्र पत्रिकामा पनि आए। वास्तविकता के थियो भने हामीले एउटा नेपालमै बनेको एउटा टेक्नोलोजी, एउटा कम्प्युटरमा एउटा सफ्टवेयर सिस्टम राम लक्ष्मण भन्ने रहेछ, त्यसलाई हायर गरेका थियौँ। विगत 2 कार्यकालसम्म हामीले त्यही सफ्टवेयर मार्फत इलेक्सन गराएका हौँ। तर अब अनफर्चुनेटली हाम्रो साथीहरू लाइन बसेर भोट हाल्ने बेलामा गएर त्यो सफ्टवेयर बिग्रियो र बिग्रिसकेपछि लाइन बसेका साथीहरू फर्केर जानुपर्ने स्थिति आइसके पछाडि त्यहाँ साथीहरू अलिकति आक्रोशित हुनुभएको हो र त्यो आक्रोशित हुने साथीहरू पनि हाम्रा साथीहरू मात्र नभइकन त्यहाँ विभिन्न बाहिरबाट समेत मान्छेहरू आएर विभिन्न राजनीतिक दलका भातृ संस्थाका मान्छेहरू समेत आएर होल्ला गर्ने काम गरिएको थियो र हामीलाई बदनाम गराउने काम भएको थियो। यसैको निम्ति पनि हामीले के भनेको छौँ भने यो संस्था विशुद्ध गैर राजनीतिक संस्थाको रूपमा रहनुपर्छ, यो संस्था विशुद्ध सामाजिक संस्थाको रूपमा रहनुपर्छ भन्ने हामीले सुरुदेखि नै भन्दै आएको थियौँ। यति भन्दा भन्दै पनि यो संस्थामा जबरजस्ती राजनीतिकरण गर्न खोजिएको छ। हामी त्यहाँ सम्मेलन गर्दै गर्दा पनि धेरै राजनीतिक पार्टीका ठुला नेताहरू कोठा कोठामा जाने, बेलुका रातभरि त्यहाँ गएर चाहिँ ल यो फलानालाई भोट दिनुहोस्, फलाना भोट नदिनुहोस् भन्दै हिँडेको देखियो। यसरी नेपालको राजनीतिक दलहरूबाट बचाउनको लागि पनि हामीले के भनेको छौँ, हामी संसारभर छरिएर रहेका गैर आवासीय नेपालीहरू 80 लाख नेपालीहरू एकताबद्ध भएर बस्न चाहन्छौँ, एक भएर बस्न चाहन्छौँ, हामी विभाजित हुन चाहँदैनौँ। जति गैर आवासीय नेपालीहरू एकताबद्ध भएर बस्छन् त्यति नै नेपालको समृद्धिको निम्ति बढीभन्दा बढी योगदान गर्न सक्छन्। त्यस भएको हुनाले हामीले नेपालका राजनीतिक दलहरूलाई के भनेका छौँ भने कृपया हामी नेपालीहरूलाई मिलेर बस्न दिनुहोस्, राजनीतिको नाममा विभाजन नगरिदिनुहोस्। यो राज्यको लागि पनि फाइदा छ, राजनीतिक दलहरूको लागि पनि फाइदा छ, नेपालको सबै पोलिटिकल पार्टीहरूलाई फाइदा छ र हामीलाई पनि यसमा फाइदा छ। यति भन्दा भन्दै पनि यसमा जबरजस्त राजनीतिकरण गर्न खोजिएको छ र आफ्ना कार्यकर्ताहरूलाई परिचालन गरेर गैर आवासीय नेपाली सङ्घको निर्वाचनलाई प्रभावित पार्न खोजिएको छ। त्यो प्रभावबाट मुक्त गर्नको लागि मैले के भनेको थिएँ भने अबदेखि यो इलेक्सन हामी नेपालमा गर्दैनौँ, बाहिरै गर्छौँ। त्यो भइसके पछाडि राजनीतिकरणबाट कमसेकम राजनीतिकरणबाट गर्ने जुन प्रयास हो त्योबाट यो मुक्त हुन्छ भनेर अब मैले के घोषणा गरेको छु भने अबदेखि हाम्रो निर्वाचन बाहिरै हुन्छ र हामी त्यो पनि अनलाइन, आजको प्रविधिको जमानामा काठमाडौँमा आएर लाइन लगाएर घन्टौँ लाइन लगाएर भोट हालिराख्नुपर्ने आवश्यकता छैन। हामी अनलाइन भोटिङ सिस्टमलाई अपनाउँछौँ र त्यो सिस्टमलाई अपनाउनको लागि आजैदेखि हामीले एउटा कमिटी बनाएर टिम बनाएर काम गरेर सुरु गरिसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी संस्थामा अब यो अलिकति केही पैसाको विकृतिहरू पनि देखिन थालेछ, आर्थिक विकृतिहरू पनि देखिन थालेछ।
हामी जम्मा गैर आवासीय नेपाली सङ्घको सदस्य बने बापत नेपालमा हामीले नेपालको हाम्रो हेड क्वार्टरलाई मिडल इस्टकोले $3 र अन्य क्षेत्रका गैर आवासीय नेपाली साथीहरूले $5 बुझाउनु पर्ने हुन्छ। त्यो $3 र $5 नाममा भएको विकृतिलाई बन्द गर्नको लागि मैले के भनेको छु भने अबदेखि गैर आवासीय नेपाली सङ्घको पञ्जीकृत सदस्य बन्नको लागि फ्री अफ चार्ज अर्थात् यो पञ्जीकृत सदस्यलाई निःशुल्क गर्छु भनेर मैले भनेको छु र त्यतातिर काम गर्नको निम्ति पनि आजदेखि नै कार्यदल बनाएर हामीले काम सुरु गरिसकेका छौँ। त्यसै गरी अब यसलाई प्रतिनिधिमूलक बनाउने नाममा यो गैर आवासीय नेपाली सङ्घलाई साँघुरो बनाउँदै लिएर जाने होइन। जति पनि यसका प्रतिनिधिहरू हुनुहुन्छ, गैर आवासीय नेपाली सङ्घका सदस्य साथीहरू हुनुहुन्छ, ती सबै सदस्य साथीहरूलाई पनि मतदान प्रक्रियामा भाग लिन पाउने व्यवस्था गर्छु अथवा सबै प्रतिनिधिहरूले, सबै पञ्जीकृत सदस्यहरूले गैर आवासीय नेपाली सङ्घको केन्द्रीय नेतृत्व छान्न पाउने व्यवस्था गर्छु भनेर मैले घोषणा गरेको थिएँ। त्यतातिर पनि कार्यदल बनाएर काम सुरु गरिसकेको, आजैबाट काम सुरु गरिसकेको कुराको म यहाँलाई जानकारी गराउन चाहन्छु। नेपाल समृद्ध नभइसकेको अर्थात् अर्धविकसित देश भएको हुनाले, अविकसित मुलुक भएको हुनाले नेपाली जनता र नेपालको राज्यले हामीबाट थुप्रै परोपकारी कामको अपेक्षा गरेको छ। विगत 16 वर्ष अगाडि गैर आवासीय नेपाली संघ स्थापना हुँदा जम्मा हामी 25 लाख नेपालीहरू बाहिर थियौँ। आज 80 लाख नेपालीहरू बाहिर बस्छौँ हामी। त्यो 80 लाख नेपालीमा पनि त्यो बेलाको र अहिलेको नेपालीहरूको आय स्रोतको अन्तरमा धेरै ठुलो फरक छ। मनके स्यालेरी खाने, तलब खाने साथीहरूको स्यालेरी पनि फरक छ। बिजनेस व्यापार व्यवसाय गर्ने साथीहरूको सङ्ख्या पनि ठुलो छ। विदेशमा काम गरिसकेपछि त्यहाँ ट्याक्स तिर्नुपर्छ अथवा विदेशमा पैसा कमाइसकेपछि त्यहाँ ट्याक्सहरू नेपालको भन्दा पनि कतिपय देशमा त एकदम युरोपमा नेपालको भन्दा बढी हाई छ। त्यसरी ट्याक्स तिर्दै गर्दा यदि कुनै एउटा फाउन्डेसन मार्फत नेपालमा परोपकारी काममा पैसा दियो अथवा रकम पठाइयो भने त्यहाँबाट ट्याक्स मार्फत रकमलाई क्लेम गर्न पाइन्छ र फिर्ता गर्न पाइन्छ। त्यो फाउन्डेसनको अभावमा नेपालमा साथीहरूले पैसा च्यारिटीका कामहरू एकदम कम गरिराख्नु भएको छ, जसले गर्दा नेपालमा च्यारिटीको अमाउन्ट एकदम कम आइरहेको छ र त्यसलाई छेर्नको निम्ति हामीले के भनेको थियौँ भने, मैले के भनेको थिएँ भने संसारका विभिन्न देशहरूमा फाउन्डेसन बनाएर साथीहरूलाई परोपकारी कामको निम्ति उत्प्रेरित गरिनेछ भनेर मैले भनेको थिएँ। त्यतातिर पनि हामीले काम सुरु गरिसकेको कुराको जानकारी गराउन चाहन्छु। त्यसै गरी महिला उद्यमशीलता, महिलाहरूलाई कसरी बढीभन्दा बढी हाम्रो गैर आवासीय नेपाली सङ्घको सञ्जालमा सहभागी गराउने, यो अभियानमा सहभागी गराउने र उहाँहरूलाई अझ बढी कसरी सक्रिय बनाउने भन्ने कुरामा पनि हामीले काम सुरु गरिसकेको कुराको म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो यो पुस्ता बुढो हुँदै जाँदा यो गैर आवासीय नेपाली सङ्घको अभियानलाई चलाउनको लागि, सञ्चालन गर्नको लागि हामी पछाडिको पुस्ता जुन यङ जेनेरेसन हो, त्यो यङ जेनेरेसनलाई एक्टिभ बनाउनुपर्छ भनेर यङ एन्टरप्रेनरसिपका कार्यक्रमहरू अगाडि सारेर यङहरूलाई आकर्षित गर्नको निम्ति कार्यक्रम कार्ययोजनाहरू तर्जुमा हुँदै गरेको कुराको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र समग्रमा अन्तमा गैर आवासीय नेपाली साथीहरू चाहन्छन्, गैर आवासीय नेपालीहरू चाहन्छन् यो देश नै समृद्ध होस्, यो देश नै धनी होस्, देश विकसित होस् र त्यो विकसित देश बनाउने अभियानमा हामी पनि सहभागी हुन चाहन्छौँ र हाम्रो यो पुस्तालाई असाध्यै ठुलो स्वर्णिम अवसर हाम्रो लागि जुटेको छ। देश समृद्ध बनाउने सपना जुन हामी अहिले भन्छौँ, हाम्रा विगतका पुस्ताहरूलाई धिक्कार्दै बस्छौँ हामी। नेताहरूले देश बनाइदिएनन्, पुराना नेताहरूले, हाम्रा पुर्खाहरूले देश बनाइदिएनन्, धनी बनाइदिएनन् भनेर चाहिँ जसरी हामी अहिले बस्नु परेको छ, हामी पनि यत्तिकै बस्ने र यो पुस्ताले पनि केही पनि नगरिकन जाने हो भने हामीलाई पनि हामी पछाडिका पुस्ताहरूले त्यसरी नै धिक्कार्छन्। अब यो हामीलाई एउटा उपयुक्त अवसर छ हामीलाई देशलाई समृद्ध बनाउने र हामी पछाडिको पुस्ताले हामीलाई धक्कार्ने होइन, वाउ मेरा पुर्खा मेरा अग्रजहरू भनेर भन्ने चाहिँ एउटा जुन भन्न सक्ने, बनाउन सक्ने एउटा अवसर हामीलाई जुटेको छ। त्यतातिर गैर आवासीय नेपालीहरू अब एउटा उच्च मनोबलका साथ नेपालमा सम्भावना छ, अब नेपालमा अब विकास हुने चाहिँ भाग्यमा, नेपालको भाग्यमा अब विकसित हुने भाग्य लेखेको छ। यसको निम्ति गैर आवासीय नेपालीहरू तयार भएर बसेका छन् र गैर आवासीय नेपालीहरू पनि यो अभियानमा समाहित हुन चाहेका छन् भन्ने कुराको जानकारी दिँदै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
नमस्कार, म हेमराज शर्मा, म युकेमा बस्छु। म यो मनोजीले जुन प्रस्तुत गर्नुभयो त्यसैलाई नै म कन्टिन्युटी दिन चाहन्छु। यो विगत 2-3 दिन पहिला खास गरी हाम्रो त्यो निर्वाचनसँग जोडिएर विभिन्न मिडियामा चाहिँ तपाईँले सुन्नुभएको होला, एनआरएनको छविमाथि केही प्रश्न चिन्ह खडा भयो कि भन्ने खालको। फेरि मनोजीले भने जस्तै गरी चाहिँ यसलाई छिटफुट घटना नै हुन्, तर यसलाई हामीले सिरियसली लिएका छौँ र यो समस्या कहाँबाट आयो भन्ने कुरो हामीलाई प्रश्न चाहिँ थाहा छ। यो भनेको हाम्रो निर्वाचन पद्धति, हाम्रो अहिले संस्थाको संरचनासँग जोडिएका विषय हुन्। त्यसलाई हामीले रिभ्यू नगरिकन, त्यसलाई नसोचाइकन यो कुरा चाहिँ हामीले सच्चिँदैन भनेर महसुस गरेर आज हामीले यो पहिलो मिटिङ बसेको थियो यो नवनिर्वाचित कार्य समितिको। त्यहाँ हामीले के निर्णय गरेका छौँ भने अहिलेको अर्गनाइजेसन स्ट्रक्चरलाई चेन्ज गरेर, यस्ता खालका निर्वाचन पद्धतिलाई नै चेन्ज गरेर यदि भौतिक रूपमा यहीँ आएर पनि निर्वाचनमा हामी भाग लिन नपर्ने र यसलाई चाहिँ यो अनलाइन सिस्टम हुन्छ अथवा अन्य चाहिँ इलेक्ट्रोनिक सिस्टमबाट पनि गर्न सकिन्छ कि भनेर त्यसलाई सम्भाव्यता अध्ययन गर्नको लागि आज मना केसीजी उपाध्यक्षको संयोजकत्वमा म अनि कोषाध्यक्ष र गौरी केसी हामी चारजनाको एउटा टिम बनेको छ। त्यहाँ हामीले यो विधानका कुराहरू पनि हेर्छौँ अनि यो टेक्नोलोजीसँग जोडिएका कुरा भएको हुनाले हाम्रो त्यहाँ गौरी जोशी हुनुहुन्छ। फेरि हामीले यो सदस्यता फीबाट हामीले यो अहिलेको संस्था चलेको छ, त्यो अहिले नयाँ सिस्टम ल्याउँदाखेरि त्यसको चाहिँ फाइनेन्सियल इम्प्याक्ट के हुन्छ त्यो अध्ययन गर्नको लागि हाम्रो कोषाध्यक्ष लियो एउटा स्ट्रङ टिम बनेको छ। हामीले 1-1.5 महिनाभित्र एउटा फिजिबिलिटी अध्ययन गरेर अब आउने ग्लोबल कन्फरेन्समा यस्ता खालका समस्या चाहिँ नहुने र आवश्यक पर्यो भनेदेखि हामीले विशेष महाधिवेशन बोलाएर अहिले गरेका नयाँ खालका निर्वाचन पद्धतिलाई चाहिँ त्यहाँबाट इन्डोर्स गराउने र 2021मा ग्लोबल कन्फरेन्स हुँदाखेरि यस्तो खालको अप्ठ्यारो परिस्थिति चाहिँ नआओस् भन्ने हिसाबले हामीले एक्सनमै गएका छौँ। म यहाँलाई प्रतिबद्ध गर्न चाहन्छु। अर्कोचोटि सायद अध्यक्षज्यूबाट पनि यो प्रतिबद्धता आउँछ। अर्कोचोटि हामीले यहाँ ग्लोबल कन्फरेन्स आउँदै गर्दाखेरि हामी अलिक व्यवस्थित भएर चाहिँ आउनेछौँ। मैले भने जस्तै धेरै कुराहरू जोडिएको हुनाले चाहिँ हामीले धेरै कुरालाई फिक्स गर्दै लानुपर्छ। यो बाहेक चाहिँ अहिलेको नयाँ टिम जोस जागर लिएर आएको छ, विभिन्न क्षेत्रगत हिसाबले, एक्सपर्टिजको हिसाबले एकदम ब्यालेन्स खालको टिम छ, अनुभवको हिसाबले सबै अनुभवी साथीहरू छन्। र हामीले बनाउन खोजेको एनआरएनए फर अल, सबैको एनआरएन, यहाँ सबै खालका युवा, महिला, वैदेशिक रोजगारमा जाने, म जस्तो एकाडेमिक मान्छेहरू, व्यवसायी साथीहरू, सबै साथीहरूलाई यहाँ अटाउने र अपनत्व महसुस गर्ने खालको गैर आवासीय नेपाली सङ्घ हामीले बनाउन खोज्दैछौँ। र अवश्य पनि हामीले अब 2 सालपछि यसको यो हामीले गरेको कुराहरू चाहिँ हामी जाँदै गर्दाखेरि हामीले ल्याएको परिवर्तन तपाईँहरूले महसुस गर्नुहुनेछ। धन्यवाद।
Thank you so much. Thank you so much. महासचिवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you ऋषिजी। उपस्थित हाम्रो नवनिर्वाचित अध्यक्ष कुमारजी लगायत नयाँ निर्वाचित टिम र मिडियाका साथीहरू, हाम्रो यो एकदमै भव्य खालको सम्मेलन, नवौँ विश्व सम्मेलन भर्खरै समाप्त भएको छ। यसमा विभिन्न खाले मिश्रित प्रतिक्रियाहरू यहाँहरूले देख्नु भएको छ, सुन्नु भएको छ। म के भन्न चाहन्छु भने चामल थुप्रै मुरी थुप्रै पाटी चामलमा बिया हुन्छन् अलिकति, त्यसलाई त्यो बियाको रूपमा मात्रै लिनुहोला। ती बियाहरू हामी नाङ्लोले केलाउनेछौँ, फ्याँक्नेछौँ। नयाँ टिम निकै अनुभवी टिम, निकै सक्षम टिम, प्रायःजसो यी फेसहरू हामी 15 वर्ष प्लस, 16-17 वर्ष प्लस यो अभियानमा लागेका मान्छेहरू छौँ। मिक्स एक्सपिरियन्स ब्याकग्राउन्डको टिम छ र हामी डेडिकेटेड छौँ, कटिबद्ध छौँ। हाम्रो यो एनआरएन अभियान जुन 60 लाख नेपालीहरू, गैर आवासीय नेपालीहरू सार्क मुलुकभन्दा बाहिर बस्ने जुन सङ्ख्या प्रतिदिन बढ्दो छ, यो अभियानलाई नेक्स्ट लेभलमा हामीले पुर्याउनेछौँ। यसमा बेला बखत लाग्ने गरेका कतिपय अलिकति खोटहरू, दागहरूलाई हामी मेटाउनेछौँ, शुद्धिकरण गर्नेछौँ। म आफै पनि चुनावी एजेन्डामा एउटा स्मार्ट एनआरएनए, सस्टेनेबल एनआरएनए, दिगो एनआरएनए, लङ टर्म भिजन, हामी अर्को 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्षमा हामी कस्तो देखिन्छौँ, कस्तो हुन्छौँ, यो अभियान कस्तो हुन्छ भन्ने बारेमा चिन्तित छौँ, डेडिकेटेड छौँ। त्यो भिजन छ, त्यसलाई हामीले इम्प्लिमेन्ट गर्नेछौँ। र फ्युचरका दिनहरूमा हिजो अस्ति जुन 1-2 दिनमा सामान्य एउटा असमञ्जसका कुराहरू जुन देख्नुभयो, त्यो चाहिँ हाम्रो एनआरएन अभियानको ट्रु रिफ्लेक्सन पटक्कै होइन। यसमा थुप्रै व्यक्तित्वहरू छन्, बौद्धिक व्यक्तित्वहरू छन्, संसारमा विभिन्न देशहरूमा गभर्मेन्टहरूलाई एडभाइस गर्न सक्ने हैसियत राख्ने, त्यहाँ आर्थिक रूपले बिजनेस वाइज, प्रोफेसन वाइज, त्यहाँको ब्युरोक्रेसीहरूमा निकै इन्फ्लुएन्स राख्ने, शिक्षा क्षेत्रमा प्रबुद्ध वर्गहरू, शिक्षा, म आफै पनि अस्ट्रेलिया गएको 23 वर्ष भइसक्यो, 20 वर्षभन्दा बढीदेखि म शिक्षा क्षेत्र र व्यवसायसँग लगायतमा सम्बद्ध छु। थुप्रै खाले यस्ता सक्षम व्यक्तित्वहरू छन्। यसलाई कृपया अन्डरमाइन नगर्नुहोला। सामान्य छिटफुटका घटना, अहिले मिडियाको पहुँच एकदमै पावरफुल छ। ऋषिजी जस्ता पोजिटिभ एउटा 25 वर्ष भयो होला सायद उहाँलाई देखेको, 2012 को सिडनीको रिजनल कन्फरेन्समा पनि उहाँले गएर निकै गर्नुभएको थियो। यसरी अभियानमा सपोर्ट गर्ने मिडियाको फुल सपोर्ट चाहिँ भइरहेको स्थितिमा आजभोलि हातमा हुने मोबाइलको पनि मिडिया जगतमा एक्सेस छ। मोबाइलबाट फोटो खिचेर पोस्ट गरिदिँदा पनि त्यो सबैसँग पुग्छ। त्यसले गर्दा कतिपय राम्रा कुराहरू छुट्छन्, नराम्रा कुराहरू उजागर हुन्छन्। त्यो एउटा सानो त्यो गलत एक्जाम्पल मात्रै हो। हाम्रो एनआरएन अभियान शुद्ध छ, पावरफुल छ, इन्फ्लुएन्सियल छ। नेपाल गभर्मेन्ट, यहाँको पब्लिक सेक्टर, यहाँका सबै स्टेक होल्डर र हाम्रो एनआरएन कम्युनिटीलाई एउटा चाहिँ बलियो स्टेक होल्डर भएर नेपालको समृद्धि र सबैको उत्थानको लागि काम गर्दै अघि बढ्न कटिबद्ध छ। धन्यवाद।
र हाम्रो धमलाजीलाई धन्यवाद दिन चाहन्छु र हाम्रा अग्रजज्यूहरू पनि आउनु भएको छ। हामीले कुराभन्दा काम बढी गर्नुपर्छ भन्ने मान्यताले यो एनआरएन हामी केही न केही गर्छौँ एकजुट भएर भनेर हामी यत्रो ठुलो छाता सङ्गठनभित्र हामी इन्भल्भ भएका छौँ। र म आज मलाई खुसी लाग्यो हाम्रो अध्यक्षज्यूले यो श्रमिकको मुद्दामा फन्ड कलेक्सन गर्नुभयो, किनभने म आफू पनि यो श्रमिक मलेसिया जस्ता देशमा मेरो एसिया रिजन, एसियाको म आरसी भएको हुनाले एसिया रिजनमा थुप्रै बिना कारण मलेसियाको जेलमा सडिरहेका र जापानमा पनि बिना कारण मृत्यु हुनेको सङ्ख्या थुप्रै भएको कारणले हामी साँच्चै पनि बिना कारण जेलमा परेका र मृत्यु भएर नेपाल आउँदा यो चन्दा उठाएर आउने यो भइरहेको छ। यसलाई चाहिँ हामीले चाहिँ यो कुनै यो श्रमिक फन्ड या सरकारसँग समन्वय गरेर हामी चन्दा नउठाइकन नेपाल ल्याउने वातावरण बनाउनुपर्छ। मेरो त्यो मनमा भएको कुरा आज अध्यक्षले पहिले राखिदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र हामी नेपाली यो थुप्रै मिडियामा अनेक अनेकका कुराहरू आयो होइन, हामी नेपाली नेपाली हो भन्ने गर्व गर्नको लागि हामी एकजुट भएर नेपालको लागि केही गर्नुपर्छ। नेपालमा विकास भयो भने मात्रै हामी नेपाली हो भन्ने गर्व हुन्छ, किनभने हामी विदेशबाट आउने विदेशीहरूलाई स्वागत गर्छौँ भने हामी विदेशमा जाँदा हाम्रा थुप्रै व्यापारीहरू हुनुहुन्छ, उहाँहरूलाई why you come भनेर सोध्छ भने हामी हाम्रैमा काम गर्ने साथीहरू पनि नेपाल आउँदा स्वागत भन्छौँ, welcome भन्छौँ। तर त्यसलाई हामीले उल्टो गर्नको लागि हामी देशको विकासमा लाग्नुपर्छ, एकजुट भएर लाग्नुपर्छ। त्यसैले हामी यो एनआरएन संस्था एकजुट भएर नेपालीमा जसले जे सक्छ, जोसित जे छ त्यो लगानी गरेर नेपाल विकास होस् र नेपालमा नेपालीहरू विदेशमा जाँदा पनि स्वागत गर्ने वातावरण बनोस्, बल्ल नेपाली हो भन्ने शिर ठाडो हुनेछ। र आज यस कार्यक्रममा मलाई पनि केही शब्द राख्ने मौका जुटाइदिनु भयो। यस रिपोर्टर्स क्लबलाई धन्यवाद दिँदै र मेरो अग्रजहरूलाई सम्मान गर्दै बिदा हुन्छु। धन्यवाद।
Thank you so much.
नेपालमा अहिले हाम्रो अध्यक्षजीले पनि भन्नुहुन्छ होला, नेपालमा आर्थिकको लागि चाहिँ आर्थिक समृद्धि बनाउनको लागि 20-10 अरबको कुरामा चाहिँ त्यसको लागि आज हाम्रो आइएसको मिटिङमा पनि त्यसको लागि एजेन्डा सबभन्दा पहिला राखेको छ। त्यसको लागि म पुरा सहयोग गरेँ, त्यो पुरा हुनुको लागि पनि म समर्थन गर्न चाहन्छु। यसको साथसाथै विगतमा हाम्रो भएको मेगा प्रोजेक्टहरूको लागि सम्पूर्ण यो पुरा गर्नुको लागि पनि म यसको लागिराख्ने पर्ने छु। यति भन्दै म अब धेरै भन्न चाहदिनँ, धेरै बोल्न पनि चाहदिनँ। म बोल्ने मान्छे होइन, धेरै भाषण पनि गर्न चाहदिनँ। जुन कार्यान्वयन गरेको लागि पुरा हामीले काम गर्ने, सबै हाम्रो टिमलाई यसको लागि काम गर्ने छ भनेर म अपेक्षा राख्दै मेरो एक दुई शब्द यसमै रोक्न चाहन्छु। ऋषि धमलाजीलाई म धन्यवाद दिन चाहन्छु। Thank you, धन्यवाद।
Thank you so much Sonali, thank you so much. राम्रो चाहिँ स्पिच दिनुभयो।
ऋषिजी, अध्यक्षज्यू, नवनिर्वाचित पदाधिकारी मित्रहरू, मैले यहाँ हाम्रो संस्थापक कोषाध्यक्ष मेरो आदरणीय दाजु पितर श्रेष्ठलाई पनि देखेको छु, उहाँलाई सम्मान गर्न चाहन्छु। सम्पूर्ण पत्रकार मित्रहरू, गैर आवासीय नेपाली सङ्घको अभियानमा हामीले धेरै प्रतिबद्धताहरू गऱ्यौँ तपाईँहरूबिच, र तपाईँहरूले हामीले गरेभन्दा अझ बढाएर अथवा हामीले प्रतिबद्धता गरेभन्दा तपाईँहरूको अपेक्षा अझ थप रूपमा चाहिँ बढ्यो। कति हामीले सम्बोधन गर्न सक्यौँ र कति सम्बोधन गर्न सकेनौँ। यसर्थ यो नवनिर्वाचित कार्य समितिले वर्ष 2019-21मा धेरै कुराहरू बोल्ने भन्दाखेरि पनि पहिला प्रतिबद्धता गरेका कुराहरू, प्रत्येक बैठकहरूमा गरेका डिक्लेरेसनहरूलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा चाहिँ हामी सदैव लाग्नेछौँ। र संस्था सञ्जालको हिसाबले 80 बढी देशमा विस्तार भइसकेको यस परिप्रेक्ष्यमा आगामी दिनमा हामी संस्थालाई संस्थागत विकासको निम्ति, यसको चाहिँ दिगो विकासको निम्ति बढी थप ढङ्गले काम गर्नेछौँ। नेपाल सरकारले आह्वान गरेको, घोषणा गरेको नेपाल भिजिट वर्ष 2020-20लाई गैर आवासीय नेपाली सङ्घको यो कार्य समितिले भरपुर रूपमा सहयोग गर्नेछ। हामी तपाईँबिच प्रतिबद्धता गर्न चाहन्छौँ। नेपाल सरकारले फेरि घोषणा गरेको समृद्ध नेपाल सुखी नेपालीको चाहिँ चाहनालाई पनि हामी सकेसम्म चाहिँ त्यो साकार पार्ने हैसियतले हिसाबले चाहिँ हामी काम गर्नेछौँ भन्दै तपाईँहरूको यो समय सुखद रहोस्। धन्यवाद।
आदरणीय हाम्रा अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र पत्रकार मित्रहरूमा म उमा कार्की थापाको तर्फबाट नमस्कार छ यहाँहरूलाई। र म धेरै आज खुसी छु यसरी चाहिँ हाम्रो ऋषिजीको जसमा चाहिँ यसरी आएर हामी चाहिँ यसरी बोल्न पाउँदाखेरि म चाहिँ विगत 14 वर्षदेखि अमेरिकामा बस्दैछु र म विभिन्न लोकल सङ्घ संस्थादेखि एनआरएन एनसिसी युएसएको प्रथम महिला कोअर्डिनेटर र उपाध्यक्ष हुँदै आज चाहिँ म वुमेन आरसीमा विजय भएको छु। र मलाई चाहिँ एकदम समाजसेवा गर्न मनपर्छ र म चाहिँ पदमा पुग्ने मात्रै होइन, त्यसमा चाहिँ दाजुभाइ दिदीबहिनीहरूको सहयोग कसरी हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्न सक्छौँ भन्ने काममा म लागि नै रहन्छु। म खाता माला भन्दा पनि एकदम काममा विश्वास गर्छु। मलाई चाहिँ र मेरो ब्लडमै एकदमै समाजसेवाको चाहिँ भावना छ। र हामी विदेशमा रहे तापनि हुन त हामीलाई नेपालमा लाग्दो होला, ए यिनीहरू विदेशमा गएका छन्, रमाइरहेका छन्, रमाइलो छ, राम्रो छ, हामीलाई बिर्सियो नेपाल देशलाई भन्ने लाग्छ होला। तर हाम्रो एनआरएनको सिद्धान्त नै छ, आफू मात्रै समृद्ध भएर हुँदैन, आफ्नो देश नेपाललाई पनि समृद्ध गराउनुपर्छ भनेर नै हाम्रो एनआरएन स्थापना भएको हो। त्यसैले हामी हेर्नुहोस्, हाम्रो आफ्नो देश मातृभूमि रुन्छ, हामी त्यहाँ बसेर पनि हामी रोएका हुन्छौँ, हामीलाई नरमाइलो लाग्छ, कति दुखी हुन्छौँ। जब हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल देश एकदम राम्रो काम गरिरहेको हुन्छ, रमाइरहेको हुन्छ, त्यतिखेर हामी खुसी हुन्छौँ। र हामी जति विदेशमा आफ्नै बाध्यता व्यवस्थाले गएका हुन्छौँ, तर पनि हाम्रो मदरल्यान्ड, हाम्रो नेपाललाई हामीले कहिले पनि बिर्सेको छैनौँ र कहिले पनि बिर्सदैनौँ। र हरेक पलमा हामी जति खुसी हुन्छौँ, जति पैसा कमाए पनि, जे गरे पनि आफ्नै देशमा के गरौँ, कसरी हाम्रो नेपाललाई माथि उठाउँ, नेपाली दाजुभाइलाई माथि उठाउँ र कसरी हामीले सहयोग गरौँ भन्ने जहिले पनि हामीले सोचिरहेको हुन्छौँ। र यति भन्दै जे होस् नेपाल देशले पनि हामीलाई, हामी विदेशमा रहेका छौँ, यिनीहरू ए विदेशमा मस्ती गरिरहेको छ, रमाइलो छ, यिनीहरूले नेपाल देशको बारेमा केही सोच्दैन भनेर नसोचिदिनु होला। एकदमै हामी धेरै नै सोच्छौँ, एकदमै नेपालकै बारेमा चिन्ता गरिरहेछौँ। अब पछिको पुस्ता भने अब के हुन्छ, अहिलेको पुस्तासम्म हामीले चाहिँ एकदम आफ्नो देशलाई माया गरिरहेका छौँ। र यति भन्दै अन्तमा हाम्रो ऋषि धमलाज्यू लगायत सम्पूर्ण टिमलाई, सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै, हृदयदेखि धन्यवाद दिँदै बिदा चाहन्छु।
नमस्कार, म खगेन्द्र न्यौपाने। विगत 14 वर्षदेखि मलेसिया बसिरहेको छु। अहिले चाहिँ म यो एसिया पेसिफिकको डिप्युटी रिजनल कोअर्डिनेटरमा निर्वाचित भएको छु भर्खरै। हामीहरूले थाहा नै छ, मध्यपूर्व र मलेसियामा श्रमिकहरूको धेरै समस्या छ र रेमिटेन्स ल्याउनुभन्दा पनि तिनीहरूको सही रूपमा सदुपयोग गर्ने एउटा काम छ हाम्रो। र श्रमिकहरू यहाँबाट गइरहेका छन्, तर तिनीहरूको अवस्था के छ भन्ने कुरामा हामीले धेरै सोच्नुपर्नेछ। र भर्खरै मात्रै अहिले हाम्रो कुमार सरको नेतृत्वमा एउटा श्रमिक कल्याणकारी फन्ड पनि कलेक्सन भएको छ हाम्रो आइडिसिसी मिटिङबाट। र श्रमिकहरूको हितमा रहेर म काम गर्नेछु। मेरो घर पहिला झापा र अहिले म काठमाडौँ बस्दैछु। धन्यवाद।
सम्पन्न नवौँ अधिवेशनबाट हाम्रो काँधमा धेरै जिम्मेवारी थपिएका छन्। हामीहरूले उठाउँदै आएका मध्यपूर्व, मलेसिया, जापानका जुन समस्या र सम्भावनाहरूलाई हामीहरूले सक्दो छिटो सम्बोधन गर्नुपर्दछ भन्ने मेरो ठुलो माग हो। र अहिले पनि हामीहरूले पठाइरहेको रेमिटेन्स जो अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ र व्यापार घाटा बढिरहेको छ, त्यो सँगसँगै हामीहरू जस्ता युवा 10-15 वर्षपछि दीर्घ रोगसँगै अशक्त भएर फर्किँदा कसरी औषधि उपचार गर्न सकिन्छ भन्ने एउटा कहाली लाग्दो सपना छ हाम्रो अहिले। तसर्थ यी हामीहरूले पठाएको रेमिटेन्स राष्ट्र विकासको लागि खर्च गर्नलाई नेपाल सरकारले पोलिसी बनाएर नेपाल सरकार आफै ग्यारेन्टी बसेर पठाएको रेमिटेन्सको केही प्रतिशत लगानीमा परिणत गर्न सकियो भने पक्कै पनि हामीहरू छिट्टै समृद्ध नेपालको सपना साकार भएको देख्न सकिनेछ भन्ने कुरा पनि अभियानको पाटोमध्ये एउटा पाटो भएर यो पाटोलाई अघि बढाएर म आएको छु। र मेरो नाम आरके शर्मा, एक दशकभन्दा धेरै मध्यपूर्वमा व्यवसाय गर्दैछु र अरू क्षेत्रमा पनि अलिअलि संलग्नता छ। यति भन्दै फेरि पनि भर्खरै गएको विजयदशमी र आउँदै गरेको शुभ दीपावली छठ पर्वको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
अध्यक्ष ऋषि धमलाज्यू, त्यसै गरी भर्खरै निर्वाचित हुनुभएका गैर आवासीय नेपाली सङ्घ उहाँको राष्ट्रिय समन्वय परिषदका अध्यक्षज्यू, ड्यासमा आसीन गैर आवासीय नेपाली सङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरूमा म गैर आवासीय नेपाली सङ्घ बेल्जियमको निवर्तमान महासचिव हुँदै निर्वाचन अध्यक्ष र अहिले भर्खरै सहकोषाध्यक्ष पदमा नियुक्ति भएको छु। मलाई विश्वभरि छरेर बस्नुभएका नेपालीहरूले अत्याधिक मत दिएर मलाई विजयी बनाउनु भएको छ र पत्रकार साथीहरूलाई पनि मेरो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आउँदै गरेको विजयादशमी र भर्खरै सकिएको विजयादशमी र आउँदै गरेको शुभ दीपावलीको सम्पूर्ण विश्व देश तथा स्वदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो नाम लोक दाहाल, घर धादिङ र बसोबास विगत 20 वर्षदेखि म बेल्जियममा बसोबास गर्दै आइरहेको छु र मेरो बेल्जियममा होटल तथा रेस्टुरेन्ट व्यवसायहरू छन्। हस्, धन्यवाद।
ल्याउनुहोस् विषय।